काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले यो कतारलाई दुईटा हात्ती उपहार दिने नेपालको जुन एउटा चाहिँ निर्णय भयो, त्यो निर्णयलाई चेतावनी दिँदै एनिमल राइट्सको पक्षबाट एउटा चाहिँ कडा पोस्ट हालेका छन्, जसमा चाहिँ एक किसिमले उनले कतार सरकार र नेपाल सरकार दुइटैलाई झापड हानेको देखिन्छ। उनले आफ्नो पोस्टमा चाहिँ पशुलाई यसरी उपहार दिनु के कानुनी कुरा हो, यो लिगल हो र भनेर उनले चाहिँ प्रश्न गरेका छन्, होइन। त्यसै गरी मरुभूमिमा एउटा चाहिँ जङ्गली जनावर कसरी बाँच्न सक्छ भनेर प्रश्न उठाएका छन्। त्यसै गरी चाहिँ अब मान्छे त बेच्ने देशमा पशु अधिकारको कुरा त के गर्ने भन्ने तरिकाले उनले चाहिँ एउटा चाहिँ पशु अधिकारको यहाँ कुरा गर्नु भनेको ठट्टाको विषय मात्रै हो, जहाँ मान्छे पनि बेच्ने देशमा भन्ने तरिकाले चाहिँ इङ्ग्लिसमा एउटा पोस्ट हालेका छन् उनले। नेपालमा चाहिँ कतिपय दाजुभाइ दिदीबहिनीहरूले त्यो पोस्ट हेर्न सकिएन, बालेनको पोस्ट चाहिँ रिड भएन इङ्ग्लिसमा भएकोले, नेपालीमा अलिकति ब्रोकन भएर आयो भन्ने पनि भनिरहनु भएको छ। नेपालको फेसबुकमा चाहिँ अलिकति त्यो बिग्रेर आउँदो रहेछ, तर इङ्ग्लिसमा यदि यहाँहरूले हेर्नुभयो भने त्यो पोस्ट चाहिँ क्लियर छ, होइन। अब वास्तवमै एनिमल गिफ्टिङ गर्नु लिगल हो कि होइन त भन्ने कुरा सम्बन्धमा चाहिँ जहाँसम्म विभिन्न संसारभरिका यो एनिमल राइट्स सम्बन्धी अथवा चाहिँ ह्युमेन सोसाइटी भनेर अहिले चाहिँ प्रसिद्ध छन्, होइन, ती सोसाइटीहरूले चाहिँ जहिले पनि पशुहरूको अधिकारको कुरा उठाइरहेका हुन्छन्। उनीहरूले हावापानी नमिल्ने ठाउँमा तिनीहरूलाई लानु हुँदैन, थुनेर राख्नु हुँदैन, दुःख दिनु हुँदैन। अहिले त तपाईँहरूले हेर्दै हुनुहुन्छ होला, यो धेरैजसो यो सर्कसहरू पनि अहिले बन्द हुँदैछन्, जहाँ चाहिँ एनिमलहरूलाई अत्यन्तै दुःख दिएर पशुहरूलाई, हात्ती भयो होइन, हात्ती बाघदेखि बाँदरसम्म सबैलाई धेरै दुःख दिएर कारवाही गरेर अनि त्यो हलमा मान्छेहरूलाई ल्याएर प्रदर्शन गराएर लाने त्यस्तो पहिला पहिला चलन थियो, होइन। अहिले पनि छ यो चलन, अझै पनि छ छनलाई, तर धेरै हदमा यो हराउँदै गएको छ, किनकि यो चाहिँ अधिकारको कुरा उठाउँदै गएका छन्। अब हात्तीहरूको बाघहरूको कुरा गर्ने हो भने त अफ्रिकाको जङ्गलबाट विभिन्न धनी देशहरूले जबरजस्ती क्याप्चर गरेर पनि लगेका छन्। गिफ्टको त कुरै छोडिदिनुहोस्, समाएर जति सक्छन् त्यति धेरै लगेका पनि छन्, होइन। तर अब भनेको समय बदलेको छ, युवाहरूले यसै गरी क्वेसन उठाउँछन्। अबको यो चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली अनि चाहिँ सब एउटा चाहिँ वसुधैव कुटुम्बकम भनेर हामी भन्छौँ नि, संसारभरिको एउटा इकोलोजी र यो चाहिँ इकोसिस्टमलाई यदि ध्यान दिने हो भने एउटा क्लाइमेट सिस्टममा बसेको एनिमललाई अर्को ठाउँमा लान मिल्दैन। तर धेरै देशहरूले यस्तो गरिरहेका छन्, होइन। जस्तो चाइनाले पनि पोहोर साल चाहिँ अमेरिकालाई दुई तिनवटा यो पान्डाहरू दिएको थियो, अरू देशलाई पनि दिन्छ। विभिन्न देशले विभिन्न देशलाई जीवजन्तुहरू पनि दिन्छन्। सबभन्दा अब हास्यास्पद र एउटा चाहिँ कृषिको तर्फबाट महत्त्वको विषय हो हुन त। अब प्रचण्डजीले भारतबाटै मुर्रा भैँसी लिएर आउनु भएको, मुर्रा राँगा लिएर आउनु भएको कुरा पनि एउटा हास्यास्पदै छ। हुन त त्यहाँ त वेदर कन्डिसन त एउटै हो, त्यस्तो नेपाल र इन्डियामा त मरिहाल्ने भन्ने त कुरा हुँदैन। तर कहाँको नेपालको क्लाइमेटको जङ्गलमा बसेको जन्तु कहाँको मरुभूमिमा लगेको भन्ने कुराले चाहिँ यो चाहिँ एउटा गम्भीर प्रश्न चाहिँ हो। जब दुईटा हात्तीले चाहिँ भइहाल्ने कुरा त केही पनि होइन। नेपालको देशको हिसाबले यदि हेर्ने हो भने सम्बन्ध राम्रो हुन्छ, हजुर महाराज धिराज सरकार राम्रो भन्ने कुरा भयो। तर के भनेदेखि एनिमल राइट्सको एउटा चाहिँ लङ टर्म यो चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली र न्यायिक एनिमल सहितको न्यायिक समाजको यदि हामी परिकल्पना गर्ने हो भने चाहिँ, न्यायिक विश्वको परिकल्पना गर्ने हो भने चाहिँ this is totally against the animal rights.